लागेको खाजा भन्दा पनि
छोड्नु हुँदैन यो त, दसैँ दसैँ गर्नुपर्छ नि मेरो कोही।
मेरो फोनको स्ट्यान्ड चाहिँ एकदम ढुङ्गामा राखेको। हेलो एभ्रिवान, नमस्ते, नमस्ते अनि welcome back to my another vlog। अनि म चाहिँ अनि आज चाहिँ दिदीहरूसँग माथि पाटेनागी घुम्नु जाने, दिदी, भाउजू, भाइ अनि भाइको साथीहरू। अनि सो अनि आज चाहिँ रेडी भइसकिसक्यौँ। अनि अहिले चाहिँ 7:30 भइसकिसकेको छ। अनि अब दिदीहरू आउनुहुन्छ अनि हामी जाने सँगै। हामी चाहिँ भेट भएर सबैजना दिदी भाउजूहरू अनि बहिनीहरू भेट भएर हामी चाहिँ जाँदैछौँ। भाइहरू चाहिँ उ पर छ, अहिले चाहिँ एउटा देखाउँछु म। अगाडि हिँडिसकिसक्यो। हामी चाहिँ अब चट्टसँगले यो ब्यागमा चाहिँ छ खानेकुरा सामानहरू के छ। अनि हामी चाहिँ अलिक थपेर अझै के के कुरा थपेर लाने यहाँबाट।
कस्तो इज्जत माथि
हेर्न सक्नुहुन्छ रक्से आइपुग्यो। यसरी गर्छ म चाहिँ। अनि हामी चाहिँ यहाँ मार्टबाट सामान किनेर लाने।
हाम्रो भयो होइन? क्रिम रोज खोइ त भोलि पर्सि लैजाउँ न, आज होइन।
यहाँ
नलैजानु।
यहाँ हेर्न सक्नुहुन्छ सानो मार्ट रहेछ। म चाहिँ भ्लगमा
वा ओइ, मलाई चाहिँ कति म एकछिन यहाँ एकछिन घुम्छु त प्लिज।
घुम्नु।
ओइ चिप्सहरू,
यहाँ यता पल्लोपट्टि हेर्नु,
चिप्स।
चिप्सहरू त नलैजाउँ होला हौ।
ओइ उ त्यो बोकेको
के लाने?
ओइ अजिना बोकौँ त अजिना लाइटर बोकौँ अजिना।
रङ खोर्सानीहरू के के बोकेको?
ओइ अनि चक्लेट लगौँ न, राम्रो खालको लगाउँ न। ओइ किटक्याट लगौँ ल।
किटक्याट त होइन हौ, गुलियो चिज लैजाउँ न।
यो खालको ट्राई गरौँ न सानो। यो लानुपर्छ पो पर्छ नि।
यो राम्रो होइन र? खै के को हो एकछिन हेरौँ। कहिलेको डेट एक्सपायर त भएको छैन होला नि। हेरेर बोक्नु है, फेरि भरै
अरू
भिटामिन छ।
खोइ हो डेट। ओ यो एउटा लाने होइन कि नलाने, नबोक्ने हौ?
डेटै छैन त यहाँ।
त्यो बोक्ने त एउटा मात्रै। अनि मैले तपाईँलाई बदाम जुस निकालेको।
इस भाउजू
होइन, फाल्दै पनि खाइन्छ। ए एउटा बोकौँ न त।
स्प्राइट लैजाउँ हौ, स्प्राइट ठुलो
यो त स्प्राइट नलैजाउँ।
हो।
नपर्छ। यो दुइटा लगाउँ त हौ। ल ल
मासुको अचार होइन हौ यो।
यो मैले हाल्नु लैजाउँ न यो। यस्तो पिरो यो।
टिस्यु पेपर भरे चाहिँदैन के?
चाउचाउहरू बोकेको पिरो कुरकुरेहरू बोकौँ न हौ। यो चक्लेटहरू बोकेको।
यो
योभन्दा अलिक ठुलो खालको बोकौँ न, यस्तो नबोक्ने।
त्यो होइन, त्यो होइन।
त्यो त चटपटेको लागि हो।
यो कसरी हो? यो प्राइस छैन त।
अब खानु त भएको। यो
क्याडबरी डेरी मिल्क। यहाँ स्न्याक रहेछ त 2 PM। त्यस्तो अरू के चिज लाने हौ?
होइन
हजुर त्यो त भुजिया त्यति मिठो हुँदैन। हजुर
लाने जस्तो कुरा गर्दै हुँदैन अचार। होइन त्यो अचार होइन, त्यो त फुड कलर हो।
त्यो हामी चाहिँ सामान किनेर पनि निस्किसक्यौँ है मार्टबाट।
लच्ची किनेको।
यहाँ छ अनि अरू सामान भाइहरूलाई बोकाउनु पर्छ ल। हामी चाहिँ रत्न सुरुङ जाने गेटमा आइपुग्यौँ। अनि सबैजना हिँड्दै हुनुहुन्छ एकदमसँगले। यहाँनिर हेर्नु सक्नुहुन्छ रत्न सुरुङ जाने बाटो। एकदम धेरै हुस्सु लागिरहेछ। दिन खुल्ला भएको भए चाहिँ राम्रो हुन्थ्यो।
होटल लाली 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 हाम्रो हो।
हामी चाहिँ यो कुहिरो गाडीमा, हुस्से गाडीमा चट्टसँगले जाँदैछौँ। चैतेको फेदमा छौँ हामी चाहिँ। अनि यहाँ केटीहरू छ। अनि चैतेको फेदै भन्छ नि यो, चैते त अलि माथि पो हो त
के बस्नु ठाउँ?
होइन, च्यान हो।
कापुर।
म चाहिँ रित्तै छ भन्नुहुन्छ होला, तर मैले अघि भर्खर बोकेको क्या भारी। यो त कास्टिङ मात्रै हो, यहाँसम्म तलसम्म त। अब हेर न कस्तो उकालो छ पहाड चढ्नु।
लेकको भेडाहरू हुर हुर हुर।
यत्तिको दुःख त बरु सगरमाथा चढ्दा हुन्थ्यो नि त, होइन र?
हो नि।
अब के गर्नु, भुइँमै बस्नै त।
हामी चाहिँ पाटे नागी पुग्न आँट्यौँ ल साथीभाइ हो। तिमी आऊ। मेरो फोनको स्ट्यान्ड चाहिँ एकदम ढुङ्गामा राखेर अल्झाएर। कहाँबाट हुन्छ र, म त्यत्रो पैसा भए पो मसँग होइन, फोन त राम्रो छैन। यस्तो स्ट्यान्डहरू एउटा स्ट्यान्ड प्लिज मिस, मिसहरू प्लिज, दुईजना मिसहरू प्लिज।
भाइरल हो न, किनिदिइहाल्छु नि।
प्लिज अहिलेदेखिको मद्दत गर्नुहोस् न। अनि पो ल आकृतिकोमा स्ट्यान्ड एउटा गिफ्ट आयो। ल यो भ्लग छ है प्रमाण। ल एउटा यस्तो परेको है, यस्तो तिनवटा यस्तो अड्केको, खोइ कति हो थाहा छैन।
How many?
यहाँ देख्न सक्नुहुन्छ लाली गुराँस यहीँबाट स्टार्ट भइसकेको फुल्नु। तान्नु न त्यहाँ कति राम्रो फुल, हिमाली भेगको फुल हो यो चाहिँ, फेरि लोकल।
जङ्गली उयो जस्तो।
कति राम्रो नि।
जङ्गली उयो।
हामी चाहिँ उकालो चढेको चढेकै छौँ, गलिसकिसक्यौँ। अनि हिँड्दा हिँड्दा आफ्नै साथीहरू पनि मन पर्दैन भन्थ्यो, अब मन पर्नु हल्का हल्का छोड्दैछ होइन। अब अलि माथि जानुपर्छ, पुरै छोड्छ। अन्त अघिसम्म चिच्याउँदै आएको होइन, बोल्दै आउँदै थियो, अहिले चाहिँ कोही पनि बोलेको छैन, चुपचाप आफ्नै धुनमा, बोल्नु पनि सकिनँ।
यो के हो भनेको त?
वाउ, कस्तो राम्रो फुल।
फुल होइन सारा आकृति त मलिन्डो।
क्या हो मलिन्डो?
मलिन्डो डल्लो डल्लो।
त्यस्तो हो?
यो के को फोटो मैले यसलाई देखेको छु भनेर।
हामी चाहिँ फुल पो होला भन्दै खिच्दै हिँड्दै थियौँ अघि। तल पो त हामी पहिला पनि आएको कि साथीहरू, पहिला पनि एकचोटि, एकचोटि भन्दा पनि दुईचोटि आएको। अनि एकचोटि चाहिँ यहाँसम्म मात्रै आयौँ होइन। अनि यहाँनिर हिउँ परेको थियो, हामीले हिउँ खेलेर गयौँ। अनि अर्कोचोटि चाहिँ माथि डाँडासम्म पुगेको, त्यतिखेर चाहिँ एकदमै मजा आएको थियो। अहिले त हिँड्नु पनि सक्दिनँ, ज्यान मोटो भएपछि केही काम पनि लाग्दैन।
के हुन्छ हौ?
साथीहरू, हामी चाहिँ यहाँ माथि लगभग पाटेनागीको काखतिर आइपुग्यौँ। अब हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ लगभग तेर्सो बाटो आयो जस्तो छ है।
होइन होला, त्यसो त उयो पनि छ त।
ए, रोड चाहिँ निस्किएछौँ हामीले। अघिदेखि रोड चाहिँ धेरै मिस गरिरहेको थियौँ। अब चाहिँ टक्क रोडमा आयौँ।
फाइनल्ली आइपुग्यो होइन?
फाइनल्ली आइपुग्यौँ। अनि एकदमै राम्रो छ भ्यूहरू चाहिँ, तर एकदमै स्ट्रगल गरेर आइपुग्नु पर्दो रहेछ यो ठाउँ चाहिँ। ठ्याक्कै यसको हेर न, हाँसेको सुमे।
Shit! भगवती ढुङ्गा अरे। यहाँनिर म एउटा हाल्छु है।
यहाँ चाहिँ के माग्नु? Oh my God, यहाँ सारङ्गा।
कस्तो राम्रो ठाउँ छ। यहीँ आएको थियौँ क्या हामी फोटो खिच्नु।
उयो रेड पान्डा हौ, त्यहाँ छ।
खोइ?
भनेपछि छ भनेपछि त्यहाँभित्र हुनैपर्छ। हो, त्यहाँभित्रै।
कहाँ यहाँ छ त? साथीहरू, हामी चाहिँ फोटो खिच्दैछौँ चट्ट लाएर। अनि यो चाहिँ सबसे ठुलो जङ्गल हो यो पाटेनागीको चाहिँ यहाँ तल। अनि यहाँनिर सायदै कम होला यहाँनिर चाहिँ फोटो खिचेर नजाने मान्छेहरू। कसैलाई थाहा हुँदैन, कसैलाई चाहिँ थाहा हुन्छ।
तिम्रो दिदीको एउटा फोटोले हुन्छ।
ल जाउँ होला, तर उ यहाँ सुमित्राहरूलाई पर्खिन्छु एकछिन। पहिला चाहिँ यहाँ बाटो खनेको थिएन, अहिले चाहिँ बाटो पनि खनिसकेको छ। अनि हामी यसरी हिँड्दैछौँ गाइजहरू।
हेलो एभ्रिवान, मेरो भुँडी त देखाउ न मोटो।
अब तिमीलाई त्यही याद हुन्छ त।
ए, छोपेको थाहा छ सारङ्गा, यहाँनिर माथि चट्याङले हान्छ। यहाँ हामी यहाँको उकालो यस्तो गएको होइन नि हौ।
कस्तो राम्रो ठाउँ। अझ राम्रो फोन भएको भए राम्रो हुन्थ्यो होला। कोहीले मलाई गिफ्ट गरिदियो प्लिज, आइफोन प्लिज, धेरै चाहिएन, 13 14।
पत्याएन, स्याउ टोकेको दिन्न भनेर।
प्लिज दिनुहोस् मलाई।
सावधान, के को लागि सावधान हो?
लड्न सक्नुहुन्छ। तल चाहिँ गाई मरेछ। यस्तै भ्लगहरू बनाउँदै त हिँड्नु होला नि, गाई मरेछ भन्दै।
यो गाई त
अँ, लडेको होला। अनि यस्तो भिड छ।
यता माथि लडेको होला नि।
अँ होला पक्का। अनि रोकेको चाहिँ त्यहाँ होला नि।
केही दुई शब्द राखिदिनुहोस् भाइहरू त्यहाँ। मन धरा मन धरा हुन्छ सही।
प्लिज। म त सुनेको थिइनँ नि, म भ्लग गर्दै थिएँ। छ यहाँ थुङ्गा भरेको त पुलिसहरूले।
पुलिस त
यहाँदेखि चाहिँ गाइजहरू रोडै रोड छ, एकदम राम्रो बाटो छ। बाइकमा आउनु होला, बाइकमा पनि मजाले जान्छ। हाम्रो चाहिँ बाइक छैन।
छैन चाहिँ नभने म त मनै पर्दैन। गुराँस देखाउने भनेको हिँडेको।
गुराँस के भयो एउटा गुराँस।
तिमी गुराँस लिएर आउनु, म तिम्रो भिरको बाटो यसरी नै आउँछु। पाटे नागीमा कोही हुनुहुन्छ भने भन्नुहोस् है।
This is for Suman भेनाजु। सुमन भेनाजुले यो भ्लग त हेर्नुहुन्छ हुनु छ।
के हो यो?
एकदम हिमाली भेगमा भनेको चाहिँ एकदम अर्ग्यानिक चिजहरू हुन्छ क्या, जे पनि खानु मिल्छ। तर जे पनि खानु मिल्छ भन्दा चाहिँ जे होइन।
उयो रुखको खानु मिल्छ हो त।
हो।
सुँगुरको रगतीसँग कस्तो मिठो हुन्छ।
अँ अरे, मैले पनि सुनेको।
खानु ल।
उ त्यसमा हुन्छ प्रायः।
हा, चुत्रोमा।
अँ, चापो पो रहेछ। ऊ यहाँ फुल फुलिरहेछ चापोको। यही होला सुमित्रा घर भत्काएको। अँ, यही हो। You can see here, घर थियो यहाँ। अँ, पहिला बस्नु भएको थियो अरे क्या। यहाँको सिनहरू चाहिँ कस्तो दामी बबाल छ है। घुम्न आउनु सक्नुहुन्छ तपाईँहरू पनि। पहिला चाहिँ हामी यहाँ माथिको उकालोबाट जान्थ्यौँ, अनि अहिले चाहिँ त्यो उकालो गाह्रो हुन्छ भनेर हामी चाहिँ यो बाटो रोडबाट गएको।
किनभने सर्च भइरहेछ एकदमै हिँड्नु, त्यही भएर हो।
हाम्रो शीतल कति रमाउँथ्यो होला, सक्थेन रहेछ हिँड्न।
यहाँ हेर्न सक्नुहुन्छ हामी आइपुगिसक्यौँ पाटे नागी आइपुगिसक्यौँ।
फाइनली हामी आइपुग्यौँ। खोइ त कोही भेट चढाएन त अनि
कोही भिर अलिक माथिबाट जानुपर्छ होला सायद।
यतापट्टि
अँ यतापट्टि छ
फाइनली कट्टु डाँडा आइपुग्यौँ।
कट्टु डाँडा होइन हौ, पाटे नागी।
पहिला चाहिँ
पहिला चाहिँ यहाँ माथिबाट थियो क्या बाटो, अनि अहिले चाहिँ यहाँ अलिक तलबाट खनेको छ, रोडै छ होइन। तपाईँहरू बाइकमा आउनु सक्नुहुन्छ, बाइकमा आउने मान्छेहरू गाडीमा पनि आउँदा हुन्छ।
अफरोड छ है
अनि तर हामी चाहिँ हाम्रो केही पनि साधन नभएको कारणले चाहिँ हामी हिँडेर आएको हो। कस्तो फुलहरू मुस्कुराउँछन् भन्दै त्यो गीतहरूमा बनाऊँ भनेको थिएँ टिकटक। खै एउटा गुराँस फुलेको छैन त के के खिच्नु, गुराँस चाहिँ फुलेको रहेन है, फुलिसकेछ क्या हो। फुल त फुलेको थियो होला, सक्यो होला। फुलहरू मुस्कुराउँछन् तिमी नि कुर्छौ र के के भयो, त्यस्तै त होला नि गीत। यसरी बनाउनु मन थियो। वा कति राम्रो ठाउँ, जिन्दगीमा यस्तो राम्रो ठाउँ त हामी कहिले नै आएको थिएनौँ।
गएको थिएन भने तिनचोटि आएको चाहिँ भनेको थिएँ। यहाँ मुनि कस्तो बादल लागेको देखिन्छ कि कस्तो दामी लाग्छ। के गर्नु र, प्लिज एक घन्टाको लागि कोही
ढुक्काउँदो रहेछ। हामी चाहिँ नागढुङ्गामा आइसकिसक्यौँ।
नागढुङ्गा हो
अँ यहाँ पर हो, आउनु तर दिदी माथि हो।
कोही कोही भेटी कहाँ छ?
म चाहिँ नागढुङ्गा जान्छु।
बाटो छ नि
पहिला कहिले आएको थिइनँ, ती राख न झोला। ओहो हामी कोही बेर आउन सफल भयौँ। पहिला पनि आउनु चाहिँ आएको हामी एकचोटि आधी बिचबाट फेरि फर्केको नि त, अनि त्यही भएर। वाउ हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ यहाँको भिड।
मम्मी भिड कस्तो यो चाहिँ हो क्या? मलाई त रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो,
हेर त, रिङ्गटा लाग्यो होइन, जिउै थरथर काम्छ।
आउन भाइ, ढुकढुक गराउनु मन
अँ शान्त हुन्छ।
मुटु फुट्ने गरी डर लाग्दो रहेछ यहाँ।
सट्ट कानमा सिउरेर हिँड्नुपर्छ।
पुगी फुल भनेर यस्तो बनाएर पुगी फुल सब सुकेर।
ओहो
भिडियो गर्दै गर्दा भिडियो गर्दै गर्दा
गर न, भोलि पर्सि आउनु पाइँदैन फेरि फेरि न। अनि यहाँ चाहिँ छ घङ्गारू, यहाँ दिदीले टिप्दै हुनुहुन्छ, देखाइदिनु त। यस्तो हुन्छ है घङ्गारू भनेको चाहिँ गाइज, तपाईँहरूलाई थाहा छैन होला, केही छैन हौ।
हातै कस्तो देखियो होला है भङ्गर होइन।
के हुन्छ नि काम गर्ने मान्छेको मिल्छ।
खानु पनि मिल्छ है कि खान फुको हुँदो रहेछ।
ए एउटा ट्राई गरौँ। अनि टेस्टै आउँदैन त,
टेस्ट आएन त, त्यो त दबाई हो त अनि।
तर टेस्ट आएन, फुस्रो फुस्रो टाइपको। गङ्गारू नै गङ्गारूको दुनियाँमा हामी आइसक्यौँ साथीहरू।
यो ठाउँ आउनु चाहिँ के अरे त्यो परेवा के जोडी भन्छ, ढुकुरको जोडीहरू
दिन ढुकुरको जोडीहरूलाई चाहिँ एकदमै राम्रो पनि हो अनि एकदमै सुनसान जग्गा
राम्रो छ। सुनसान जग्गा, एकदम प्राकृतिक सौन्दर्यले भरिएको
ठाउँ हो यो। तर हामी यहाँ आउँदाखेरि चाहिँ कुनै टाइम पनि यो कुहिरो चाहिँ हटेन क्या तारा दिदी। एउटा कुरा चाहिँ
यही त मजा छ त विशेष त।
जति आयौँ होइन कुहिरै मात्रै लाग्यो। यहाँदेखिको यो यति यति चाहिँ भन्ने थाहा छ, यहाँदेखिको दृश्य चाहिँ कस्तो देखिन्छ होला भन्ने थाहा छैन क्या।
भुइँ देख्न भुइँ
अनि यहाँनिर बाटो बनाइदिनु भएको छ, कस्तो दामी छ तलदेखिको होइन। आधी आधी मात्रै देखाउँदैछु म।
चटपटे यहीँ बनाउनु तर माथि खाउँ न डाँडामा।
यहाँदेखि चिप्ल्यो भने मासु पनि भेटिँदैन होला एक चोक्टा। होइन क्या, गलत बाटो आयौँ क्या।
हिँड न, हाम फाल्नुपर्छ।
बाटो भुलेपछि यस्तै हो। मै अगाडि झर्छु, केटीहरू फर्किरहेछ।
हामी त भिरमा पुग्यौँ क्या, अनि त्यही भएर हामी चाहिँ फर्केको हो। यहाँ तलदेखि त हो जस्तो लागिरहेको थियो नि मलाई चाहिँ, त्यो बाटो अघि होइन होला जस्तो लागिरहेको थियो नि। बेकारमा त्यत्रो उकालो चढायो केटीहरूले, यत्रो बाटो यहाँ रोड देख्दा देख्दै पनि हामी सर्टकट होला भनेर माथि चढेको थियौँ क्या यो डाँडामा, अनि फेरि झऱ्यौँ। बिचरा मेरो शेरहरू सबैजना गलिसकिसके, शेरका छाउराहरू।
कोपी अझै चाहिँ कहाँ फुलिसक्छ हौ यस्तो। पहिला ह्याङ गर्ने भयो आकृति, सुरुमा आउँदाखेरि देखा न आ गर्नुभएको छ, गर्नुभयो।
बा अँ अँ त्यस्तै भइरहेछ। आइ झन् यो उयोको त कम्ता छैन गरौँ। साथीहरू गुराँस फुलिरहेको रहेछ यहाँ, तर मेरो फोनमा देखिएन होइन। अलिअलि फुलेको रहेछ फुलहरू चाहिँ, धेरै होइन, बिस्तारै बिस्तारै फुल्दै रहेछ। मेरो सास बढेर स्याफे अब यति हो। गुराँस चाहिँ यति मात्रै देखिन्छ होला सायद। फेरि
देउरालीमा गुराँस फुल्यो, गुराँस फुल्यो, गुराँस फुल्यो।
यति होला हौ गुराँस फुलेको त, खासै छैन। पहिलाको जस्तो जङ्गल अलिक छैन क्या अहिले। पहिला त कति धेरै ठुलो थियो जङ्गल यार, सब बाटोले लगेछ। साथीहरू तपाईँले भन्नुहुन्छ होला झोला बोकेनस् भनेर, मैले झोला पनि बोकेको छु ल। अहिले चाहिँ देखाइदिएको झोला बोकेको। अनि हामी चाहिँ देउराली आइपुगिसक्यौँ। यहाँनिर छ देउराली, अनि हुस्सै लागेर देखिरहेको छैन। अनि यहाँ माथि छ डाँडा पाटेनागी। यही हो, यत्रो हिँडेर आएर पनि यो कुहिरो सफा भइदिएको भए त हुन्थ्यो नि, सफा नै भएन क्या। कति रुनु मन लाग्छ यो कुहिरोहरू हटिदिएको भए होइन, यति हिँड्ने अनुसार पनि मजा आउँथ्यो क्या। फाइनली हामी चाहिँ कुहीतिर आइपुगिसक्यौँ।
छुट्टीको सदुपयोग भएन यो कुहिरो क्या।
साथीहरू म चाहिँ होइन माथि दिदीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, अनि म चाहिँ यो फुल देखेर यो फुलको भ्लग बनाउनु आएको। कस्तो यहाँनिर चाहिँ फुलबारी छ, के को फुल हो थाहा छैन। अनि म चाहिँ यहाँ तल झरेर अनि यो भ्लग बनाउनु आएको। कति राम्रो फुल छ हेर्न सक्नुहुन्छ, कस्तो मगमग गनाइरहेछ। वाउ, यो फुल चाहिँ के को हो थाहा पनि भएन, तर यस्तो दामी छ नि हेर्नु। हामी चाहिँ फोटो पनि खिचेर चट्ट लगाएर यहाँ माथिको डाँडा जानु आँटेको। अनि यहाँ माथिदेखि चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ, तर हुस्सु लागिरहेको छ त्यही भएर देखिँदैन होला। म त रित्तै छु, अघि त भारी बोक्नु परिरहेको थियो। अनि साथीहरू हामी चाहिँ यहाँ चटपटे बनाएर खाँदैछौँ। सो केटीहरूले ठिक पार्दैछ, केटीहरू भन्दा नि भाउजू दिदीहरू, अनि उहाँ चाहिँ सबसे ठुलो दिदी।
टुकेर काट्ने काट्दै हो।
म अहिले चाहिँ
सबैभन्दा बुढी चाहिँ म।
केही छैन तर पनि एकदमै राम्री हुनुहुन्छ।
हामी भन्दा जवानी देखिन्छ। ऊ माथि चाहिँ हो नि त कसको छ।
अब चाहिँ देखियो नि त गाइस, अब चाहिँ देखियो।
कहाँ ऊ माथि बस्नु राम्रो राम्रो।
अब चाहिँ यहाँनिरको सबै हुस्सुहरू गयो क्या।
यसमा बनाऊ न।
यहाँ हेर्नु न तल अलिअलि जाँदैछ,
जुनेली।
धेरै त होइन, अब थोर थोरै।
बनाऊ भनेको।
टिकटक
के अरे? आलु चाहिँ बहिनीले
एकदम तयार हुँदैछ मुरै
नुन र उ त्यो चाहिँ नुन र अजिना ला नलेको नुन।
नुन चाहिँ ल्याइ अजिना खोइ।
छ।
उहाँ यस्तोमा
साथीहरू मेरो टोपी देखाउनु बिर्सेछु, मैले किनेको यो काठमाडौँमा, अहिले आएर देखाउँदैछु।
तर यो च्याटिङमा टोपी हो ल, आज लगाएकोमा त।
अनि लगाउँदा के हुन्छ त, राम्रै छ नि त।
तार दिदी यस्तो निकै छैन अझै
यो चाहिँ मैले निकै अस्ति किनेको हो, तर देखाउनु चाहिँ अहिले देखाएको हो क्या,
के गर्ने?
तर सुहाएन मलाई।
बोकेर पो लानु पर्यो साँच्ची।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाउजूको ड्रेसअप आउटफिट।
मैले झन् हप्तानी तप्तानी होइन, अरे उसले रहरले भयो, तर जे होस् राम्रैको लागि हुँदा त्यहाँ गएर फिर्किनु परेको भए भाउजू।
पैसा दिन्छु फिर्ता है।
साथीहरू, पाटेनागीमा आएर म चाहिँ सुन्तला खाँदैछु ल। यो दुइटा नङ चाहिँ इग्नोर है प्लिज, अघि झरो।
न हातले चाहिँ नदेखा न हौ, कति फोरी रहेछन् भन्नु भने।
साथीहरू, हामी चाहिँ खाजा खान लागेको। खाजा भन्दा पनि ड्राई फ्रुटहरू, चटपटे होइन, अनि यहाँ छ पानी, अनि यहाँ छ फेन्टा, अनि यो चाहिँ
रसगुल्ला।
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 हामी चाहिँ चटपटे खाँदैछौँ। फर्स्ट बाइट खाएँ ल।
साह्रै मिठो है भने। घरको भन्दा चाहिँ साह्रै मिठो है। के दुईटा दिएको है, मेरो चाहिँ दुईटा बुढा जस्तो। ए एउटै बुढा रहेछ।
एउटै हो।
कति मिठो छ नि। यता पछाडि आएर खानु न हौ त। यहाँनिर भाउजू र दिदी हुनुहुन्छ।
मैले 5 वटा।
नुन पनि बढी लागेछ है।
मुकबाङ।
नहाल्दा पनि। मिठो छ ल साथीहरू।
यस्तो गरेर देखा न। ए त्यसरी होइन, मजाले समात दुई हातले। बस न चेयर तानेर।
पानी पनि खाऊ।
बस बिचमै।
बस्नु न।
एउटा पानी दिउँ न यिनीहरूलाई। तारा यो त।
सबै
तिमीहरूले फुटायो होला है।
दुइटा बनाउँ न, दुइटा खप्टा।
10वटा लिएको छैन नि तपाईँले ग्लास।
अँ होस्, अब चुहेको खान्छु म, मेरो भाग्य यस्तो। चेस्ट।
तिमी एक्लै?
होइन, अहिले स्टिमको बदलमा हाल्दैन, स्टिम हाल्दैन पहिला। एक दुईवटा मात्रै फुटेको होला हौ।
बस अब म यस्तो खान्छु।
एक दुईवटा मात्रै हो, कुच्ची होला क्या झोलामा। चेस साथीहरू, अहिले खाइसकिसकेर मात्रै भिडियो बनाउने म।
चेस हौ, तिमी र म चाहिँ गरौँ न, अरू चेसै गर्छु।
ल चेस साथीहरू, सबैजनालाई चेस चेस, सबैको चेस।
चेस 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 चेस। मुडेस भन्न कोही चाहिँ।
चेस भनिसकिसकेर त राख्नु हुँदैन नि तारा दिदी, खानै पर्छ अरे क्या।
खाएँ त मैले।
ल दाइहरू त्यता पारीबाट दिनु पर्यो। जस्तो काँडा छ माया
बिरानो
नसम्झ माया गाडा छ। हामी चाहिँ साथीहरू अब तपाईँहरूको आगो फुकेर
फ्यान्टास्टिक।
लाइफमा यो टाइम फेरि मिल्ला नमिल्ला होइन।
रसबरी यहाँ हेर मेरो।
गीत बजाउन नाचौँ बरु, यसरी गर्नुभन्दा तातो हुन्छ।
फेरि नाचेर देखाउनु एकचोटि। भेट्नलाई आउँदिन,
हेर न हेर
म भेट्नलाई आउँदिन। उब्र न। चट्ट लगाएर हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। म चाहिँ अलिक पर आएको छु। हुस्सु लागेर बेहाल छ, केही देखेको छैन। तर पनि ठिकै छ, हामी आउनु पायौँ होइन। तपाईँको टिकटक प्लिज। अनि चाहिँ चट्ट लगाएर आगो ताप्दैछौँ, आगो फुकेर। खोइ तिमी चाहिँ देखेको?
म पनि देखिनुपर्ने।
यहाँ भाइहरू छ।
उहाँ डेरी मिल्क पनि रहेछ, कुन खिच्न।
कसको? मेरो पो होला। मेरो यहाँ हिस्को म छु त। त्यस्तो खालको त खाँदिनँ।
आगो सक्यो त।
यो यहाँ यतिखेर आगो पाउनु भनेको चाहिँ एकदम अब चाहिँ हामी घर जान लागेको। सो अब चाहिँ हामी घर गएको, यहाँदेखि हिँडेको, नभए हिँड्दै जाँदाखेरि अब ढिलो हुन्छ नि त, अनि त्यही भएर हामी जानुपर्छ।
कस्तो मलाई ननिकालेको।
फेरि गर नि त लु, निकाले।
गर्दिनँ।
म यहाँनिर एउटा कुरा भन्दै थिएँ नि त, अनि त्यही भएर।
टिकटक बनाएन खै त
ए लिनु चस्मा। म चस्मा लाएर हिँड्नु मलाई लाज लाग्छ हौ, के भएको भएको।
तर धन्न फोटो खिच्ने खिच्ने बेला चाहिँ हुस्सै गइदिएको के, कस्तो अचम्म लाग्यो।
एकछिन चाहिँ आयो, एकछिन गयो अनि फेरि आयो नि।
यस्तो गरेको चाहिँ राम्रो सुहाउँछ होला।
हेलो गाइज, उहाँ हुनुहुन्छ रसुडोन अनि लक्ष्मीला सबैकी प्यारी
डन लक्ष्मीला पो त रसै रस भगिरस।
के बकवास है, क्या है?
यो चस्मै कालो हो कि यो ठाउँै कालो हो है? म त बाटो कालो कालो देख्छु त हौ। गलेर हो।
अँ होला सायद।
राख्छु
हजुर।
है। यो स्मारिकाले नि हजुर म्यादीले बाटो रक्सा जानु दिँदैन भन्थ्यो नि त।
त्यही भएर
अनि उतल के पो त्यो रक्सीको मासतिर,
म्यादीसँग लप्पति पो राख्छु म त।
अनि रक्सीको मासतिर पुलिस चौकीमा चाहिँ किचनमा चाहिँ हामीलाई चेक गर्ने मान्छे नै थिएन हौ त्यो पुलिस चौकीको किचनमा।
कति हाँसो देखेको, कस्तो नराम्रो देखेको।
कि बा हामीले बम बोकेर गएको थियौँ है।
चेक पोस्टमा हौ, चेक पोस्टमा।
होइन किचनै जस्तो थियो।
होइन त्यो किचनै
नसक्ने।
हेर्नुहोस् न है गाई, यो चाहिँ छोड्नु हुँदैन, यो त धस्या धस्यै गर्नुपर्छ।
छोरी मान्छे हो, छोरी मान्छेले त धस्या धस्या गर्नुपर्छ है।
रिङ्गटा लाग्छ नि, कति नराम्रो देखेको हो यो टोपी लाउँदा त।
ओइ मेरो लाली देखेको छ लाली।
हजुर देखिया छ, तपाईँको लाली एकदम देखिया छ।
खोइ त लाली हेर्नु नि दिएन, लागेको थियो कि थिएन?
ल
लागेर छ। कस्तो उल्टो क्यामेरा हो, म यता हेर्दै थिएँ त।
अल्लाह रे नानी केसी माया लाग्ने मेरै बेसी नहुने रहेछ नि।
मैले के गर्दैछु आकृति हेर, तपाईँ त कस्तो हुनुहुन्छ हौ। ढुङटुङ
ढुन्टुङ
ढिन्टुङ ढिन्टुङ अरे। साँच्चै हामीले उयो के अरे हुन्छ नि त्यो उयो लिएको भए कञ्चनहरूको त्यो के भन्छ बजाउने डल्ले लिएको भए चाहिँ नि एकदम राम्रो हुन्थ्यो क्या।
मेमोरी हुन्छ कि यस्तो चिजहरू डल्लै। त्यो के चिन्नुभयो उहाँहरू?
कति नाच्नु मन लागेको, कति नाच्नु मन लागेको साथी हो।
दिक्कुरको साडीहरू लगाइदिनु दिदी पो त
तर के गर्नु, हामीसँग छैन, न फोन छ न त त्यो म्युजिक बजाउने त्यो बक्सै थियो, केही थिएन।
दिङ दिङ जस्तो रहेछ कि।
अनि हामी त्यत्तिकै आयौँ, नाचिनौँ, अलिअलि नाच्यौँ भने आयौँ।
अन्तिम उपाय, अन्तिम उपाय यस्तै रहेछ।
के नाचेको भन्नु, त्यो हल्लिएको हो क्या।
ओइ छैन नि मेरो कोही, ओइ रहेन नि मेरो पोइ।
नाइ छैन नि मेरो कोही पो त।
उठाइदिन सर,
यहाँनिर चाहिँ मिठाई दिने कार्यक्रम हुँदैछ, ऊ मिठाई दिने अरे।
अलिक दिनु छिटो।
किन त्यो चाहिँ बिल्ला हो साह्रो, साँच्ची देऊ न, अलिक देऊ न,
नाइ नदिने।
दिएन यहाँ
लोभ नगर नि साँच्चै। गर्दैछु त हौ। हेलो गाइज, अब चाहिँ जाडो भयो अनि त्यही भएर हामीले चाहिँ यो लगाएको क्या।
ल हामी नमस्ते गर्छौँ न, देखाएन हामीलाई देखाउनु। नमस्ते। आइफोनमा फोटो खिचिदिनु भएको मलाई,
धेरै धेरै धन्यवाद होइन।
तपाईँको फोनमा मलाई अटाउनु भएकोमा।
तर यो कुरा चाहिँ हामीले कहिले भनेको थियौँ जस्तो भयो त अहिले आएर तारा दिदी होइन, कसको फोनलाई खिच्दाखेरि हामीले भनेको थियौँ जस्तो लाग्यो क्या।
सबैको बक्ला जस्तो टोपी तेरो बुढाले त्यस्तै त दिएको नि मन पराएको।
यहाँ मध्येमा हाम्रो आइफोन कसैको पनि थिएन नि त, एकजनाको चाहिँ हुनुहुन्छ, उहाँ हो मिस सारङ्गा,
Oh my God, miss Himal
miss हिमाल। उहाँको मात्रै छ आइफोन 13 होइन, 13 प्रो म्याक्स छ होइन।
जयलाई धेरै धेरै धन्यवाद।
हामी कसैको पनि छैन आइफोन। सो त्यही भएर मैले अघिदेखि भनिरहेको छु आइफोन गिफ्ट गरिदिनु होला कसैले हामीलाई होइन। हाम्रो यो साह्रो बिजोग भयो हौ,
हामीलाई ट्याक ट्याके छ।
ट्याकट्याके नै भनौँ न।
हेलो
प्लिज कसले हेर्दै हुनुहुन्छ, एकदम धनी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई आइफोन गिफ्ट गर्नुहोस् क्या प्लिज।
आइफोन पनि दिनु, हाम्रो आकृतिलाई पनि लैजानु। आइफोन पनि दिनु, आकृतिलाई पनि लैजानु।
त्यस्तो चाहिँ कहाँ पाइन्छ हौ
हो त,
गाइसहरू। अब चाहिँ हामी एक्सट्रिम खान्छौँ।
जाडो छ तर एकछिन खायो, तागत लगायो कुदो।
यस मेरो खोलिदेऊ न सुमी, सारङ्गा खोलिदेऊ न।
यसले त खोल्दैन, भक्लाकै निकाल्छ। अस्ति कति हाँस्नु भएको छोड्न हौ, किन तैँले पक्रिनु पर्ने।
चेस यहाँ चेस, फेरि अझै एकचोटि चेस। अब चाहिँ राम्रो भयो नि त। खाउ न आइसक्रिम। तर यो कस्तो अनौठो खालको, पहिला खाएको भन्दा एकदम फाल्टै टेस्ट गएछ हौ।
तारा दिदी भेडाको याद आयो मलाई, गुचगुच हल्लाएर अनुहार धोएको छुइनँ मैले एकछिन। मैले एकछिन लिएर खेतमा लाउँछ भनेर बेइज्जत गरेँ नि भेडाले।
कस्तो टेस्टै कस्तो भयो हौ, धेर हल्लिएर होला नि कि के भएको। खासमा अघि जाँदाखेरि चाहिँ खानुपर्ने थियो क्या यो आइसक्रिम, किनभने इनर्जी दिन्थ्यो, तर हामी फर्किँदाखेरि खायौँ क्या।
अरू अरूमै खायौँ नि त हामी, त्यही भएर एकछिन खाऊँ भनेको नि।
केटीहरू ओह्रालोमा फाडी कुदिरहेछ। तपाईँहरू किन कुदेको?
म एक्लै भए त।
फाइनली वासरुम गएको।
ए
I'm fresh.
माथिदेखिको यो रेडबुल मैले खाइसकेको छुइनँ। भुँडी कुचुक कुचुक हुँदो रहेछ ओह्रालोमा कुद्दाखेरि खाँदा। अब अहिले स्ट्रिम खाइरहेको छु अनि भरे घाँटी दुख्छ, तर किन केही छैन
उयोहरूलाई खोइ हौ यो हाँसमा।
यार। केटीहरूलाई के यस्तो चिज चढेको र यस्तो कुदेको हो। मलाई छोडेर गइसकिसक्यो, म एक्लै छु पछाडि। ओह्रालोमा यस्तो कुदिरहेछ नि यिनीहरू। म यिनीहरूलाई भेट्नु गाह्रो परिरहेछ मलाई। म चाहिँ अलिक हिँड्नु सक्दिनँ नि त, यत्रो जङ्गलमा फर्स्ट टाइम होला म एक्लै हिँडेको आउनुको। यिनीहरूलाई भेटाउनै सकिनँ। कति छिटो कुदेको, के खायो यार। पर्खिने नि हौ केटीहरूले, पर्ख न गाइचो, प्लिज पर्ख के। घोडाको स्पिडमा दौड लाउनु भयो तपाईँहरूले ओह्रालोमा।
आइसमा खोइ
माथि नै छ। अनि म एक्लै एक्लै त छौँ हामी सबैजना। साथीहरू हामी चाहिँ हाइवेमा आइसकिसक्यौँ। अनि
दमदार दौडायौँ हामी, दौडायौँ।
अगाडि अगाडि त मलाई यिनीहरूले छोडेर कहाँ पुगिसकेको थियो, मैले उहाँ माथिबाट मात्रै भेटाएको, नत्र भए एक्लै हिँड्दै थिएँ। मलाई कसैले पर्खेन, मेरो माया लागेन।
लाग्यो आकृति। मलाई चाहिँ यो ठाउँ देखेपछि त म भतभतिँदै छिलिक छिलिक हुँदै आँसु पनि झार्न नसकेको याद छ हौ। सानो डिप्रेसनमा गएँ भनेको दमन त मरि मरि हाँसेर साह्रो पैसा भएर नि त घुम्नु आउँदाखेरि कस्तो नयाँ नयाँ पैसा छ क्या हिउँ खेल्न आउँदाखेरि कहाँ खोज्यो खोज्यो त्यो कुदाकुद गर्दा गर्दा
हिउँ खेल्न आएको थियौँ हौ हामी, कुदाकुद होइन, हिउँ खेल्दै थियौँ होइन।
हिउँ खेल्दाखेरि
तिमीसँग थियो पैसा थियो, अनि हिउँ खेल्यौँ हामीले निकै बेर, त्यहीँ हरायो क्या।
त्यो चिप्लेर कति लड्यो त्यो माथिबाट त्यो हामी हिउँमा लर परेर लडेको नि त।
त्यहाँनिर छोड्नु चाहिँ हुन्थेन क्या, बाई मिस्टेक हराएर।
पाकपानी बजार हो यो चाहिँ गाइड।
तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अँ शेर्पाहरू होला। कस्तो यो चाहिँ ठाउँ दामी लाग्छ क्या मलाई यहाँनिर अनि ऊ पर छ नि।
सम्म छ है।
अँ
भित्र कति धेरै
वाउ,
ढुङ्ग्री फुल
यो भित्ताको चाहिँ के पो, यसलाई त के पो भन्छ?
आमा बुढो थियो
होइन, हात्ती चुर्ने हो यो। के वाउ, आमा
मलाई
मलाई झन्डै ट्रकले उडायो नि अघि, फुल खिचेको त झन्डै मारेर त। ओइ भिडियो चाहिँ भइरहेछ हुनु चाहिँ भएको रहेछ। आकृतिसी,
हजुर
आजको भ्रमण कस्तो लाग्यो हजुरलाई?
एकदमै दामी, एकदमै बबाल। ऊ अगाडि बाइक आयो।
बाइकलाई पनि खिचिदिउँ न ल। मैले बाइकलाई पनि खिच्दै ल गाइज। त्यो पछाडि त्यो भाइहरू आउँदैछ।
एकदमै दामी थियो आजको भ्रमण चाहिँ, भ्रमण भन्दा नि ट्रेकिङ है।
यस पक्रिन
अब यो चोटि त यस्तै यस्तै भयो, अर्कोचोटि चाहिँ हामी बाइक
बाइक लिएर आउँछु भन्नु।
घुम्न चाहिँ स्ट्राइक गर्ने हो।
घुमाउँछु साइक।
अहिले साँच्चै हात गल्दो रहेछ नि त नि।
सारा दिदी हौ, त्यो पछाडिको पेन देख्यो, उयो देख्यो।
सर्ट देख्यो हजुरहरूको।
आइ म त हिँड्नै सकिनँ।
अब भोलिदेखि यस्तो काम हुन्छ, यस्तो काम हुन्छ, आजको रमझम लास्ट गर हुन्छ। गुम्बा जाने बाटो बाउ अरे, तिमीहरूको चाक चाक खिचिदिन्छु म। अच्छा हजुरको गीत दामी लाग्यो मलाई।
कस्तो गीत गाइदिइरहेको थिएँ मैले। गाउनु चाहिँ गाउँछु गाइज, तर म एकदमसँगलै के भन्छ गलत गाउँछु क्या गीत, गलत।
गलैमा चाहिँ सुधार्नु मन लाग्छ नि मलाई चाहिँ, यिनीहरूले गलत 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 गाउँछ। भाउजू हामी आउँदैछौँ हेर्नु त
आउँदैछ।
सबै। ल बस्ने यहाँ बस्ने बस्ने।
मेरो त हड्डी थालेको।
हामी त पहिला एकचोटि जाँदाखेरि हामी गुम्बा नि छिर्रहेको थियौँ नि, त्यस्तो छिटो भएको थियो, एकचोटि त ढिलो भयो, हिँडाइ पनि ढिलो भयो नि त। अन्त
बाघले खाइ नसक्ने ज्यान छ, अनि यो ज्यान लगेर त्यहाँसम्म पुगेर आउनु भनेको त ठुलो कुरा हो।
भन्नुहोस्।
भनिसकेँ मैले।
भन न, भन।
तर दिदीहरूलाई क्यामेरा हस्तान्तरण गरिदिनुहोस्।
केही भन्नु छैन, गलेर
यिनीहरूको गरेर अनुहार।
जिन्दगीमा सगरमाथा चढ्ने सम्मको यात्रा चाहिँ।
भालुपानी बजार, भालुको पानी पाउँछ कि आकृति? यो चाहिँ भालुको पानी पाउँछ।
यो पनि खुल्न नङ खोलिन सफल भयो।
आकृतिले नङ लगाएको अरे, भाँचेर सकिसक्यो यत्तरिका।
या या खालको हो क्या।
कस्तो हेन्सम केटा हो यार।
भ्लगमा त छैन ध्यान।
अनि केटा हेन्सम छ नि त।
ह्यान्डसम केटा। यो गमले कस्तो हात बिगारिदिन्छ भने नि। कति ब्युटिफुल केटी गई।
खै गलेको कस्तो हात गल्छ यार।
कस्तो अमिलो डाँडहरू बनाएर के हो यस्तो?
ओ सुँगुर गनाएको तुङ्गुल कहाँ नि तुङ्गुल छ नि त।
खोइजी खोगी, यो खोइजी खोगी कति मिठो थियो होला।
खानु मात्रै मिठो दादाहरू यो सुँगुरको। त्यो किचनमा मान्छे छैन, किचनमा मान्छे
ल भन्दै बनाउँदैन।
यहाँ चाहिँ छ रक्सीको
चेकपोस्ट, यहाँ चाहिँ चेकपोस्ट भन्दा नि किचन भन्न सुहायो क्या।
चेकपोस्ट। यहाँ चाहिँ छ रक्सीको चेक किचन, चेक गर्ने किचन, एकदम सानो चिटिक्क परेको राम्रो।
यतापट्टि आउन तिमीहरू, अनि पो देखिन्छ।
गाइस भन्नुहुन्छ भने म चाहिँ एकदमै मैले कस्तो मेरो बारेमा भन्नु आँटेको थिएँ उता।
हेर्नु न यहाँ किचनमा मान्छे नै रहेन।
किन खुल्ला छोड्नु भएको, कुकुर पस्छ।
दामी देखिरहेछ हौ। खाना खाइदिन्छ नि फेरि। बाखोर बजार, ए बाखोर नै होइन, होइन भालुपानी।
भालुपानी हो र?
अँ
बाख्रो चाहिँ माथि हो।
अँ ए गले आकृति।
आउँदो रहेछ है
हेलो साथीहरू, हामी चाहिँ आइपुगिसकिसक्यौँ रक्सेमा खाजा खान आँटेको थुक्पा। अनि कसैले चिया खानुहुन्छ, कसैले थुक्पा खाने अरे।
सब्जी। आया
अनि सो मेरो हेर्नु न, नङ निस्किसक्यो, तिनवटाको निस्किसक्यो, दुईवटाको बाँकी छ।
बुइ नखाने आन्टी, चटपटी नखाने होला है साथीभाइ हो, नखानु ल।
नखाने मिलाउन यहाँ पैसा छ हौ।
हामीले चाहिँ खाजा पनि खाइसकिसक्यौँ। मैले खाएर मात्रै गरेँ क्या, भ्लग पनि गर्नै पाइनँ, बिर्सेछु।
म दिएर हजुर। बहुत बजार निक्लिनु होला नि।
फोटो पठाउँदै थिएँ, भिडियो पोस्ट गर्दै थिएँ, अनि बिर्सेछु। एकछिन मैले खास चिया खाइसकेको छु।
ल साथीहरू जाउँ ल।
ल म मिलाइहाल्छु।
ल पैसा मिलाउन।
लु जाउँ है साथीभाइ।